साथीहरू नमस्ते। यो भिडियोमा चाहिँ तपाईले crypto currency, stable coin, network marketing, hyper fund, digital currency लगायतका चिजहरूलाई लिएर तपाईहरुको मनमा कन्फ्युजन हुन सक्छ, यो भनेको के हो भनेर। र हामीले कुनै पनि ठाउँमा पैसा दिँदा या चाँडो धेरै रिटर्न आउने लोभमा पैसा लगानी गर्दाखेरि कतै हामी गैर कानुनी काम त गरिरहेका छैनौँ नेपालमा बसेर भन्ने हामीलाई लाग्न सक्छ। यतिसम्म कि नेपालमा मात्रै नभएर नेपाल बाहिर पनि यस्ता कामहरू गर्नलाई गैर कानुनी काम गरेको भनेर ठहरिन्छ। केही दिन पहिला मात्र नेपाल राष्ट्र ब्याङ्कले अर्को एउटा सूचना जारी गर्यो। योभन्दा पहिला पनि बार बार यसरी सूचनाहरू जारी गरिराखिएको छ। आज म तपाईँलाई नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको त्यो सूचना र साथै त्यहाँ केही भएका पोइन्टहरू, जस्तै स्टेबल कोइन भनेको के हो र कुन कुन कोइनहरू स्टेबल कोइन छन्, क्रिप्टो करेन्सी, डिजिटल करेन्सी लगायतका चिजहरू, हाइपर फन्ड, नेटवर्क मार्केटिङ लगायतका यी सबै भनेका के हुन्, यिनलाई छोटकरीमा राम्रोसँग बुझाउने कोसिस गर्नेछु यो भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुवात गरौँ त्यही हाम्रो नेपाल राष्ट्र ब्याङ्कले निकालेको सूचनाबाट। जब तपाईँ नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट खोल्नुहुन्छ त्यसमा सबभन्दा सुरुमै पपअप आउँछ virtual currency, crypto currency, network marketing तथा हाइपर फन्ड कारोबार गैर कानुनी रहेको सम्बन्धी सूचना। 2074 4/29, 2078 5/14 र 2078 10/9 पनि सार्वजनिक सूचनाहरू निकालेर यो व्यवहार अवगत गराइएको थियो र यसरी यो सूचना निकाल्ने र यसरी यो गैर कानुनी हो भनेर अवगत गराउने जिम्मा नेपाल राष्ट्र ब्याङ्कको हो र यसले गर्छ, जसलाई विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 12 ले यो दिएको रहेछ र यो नियमनमा के छ भन्ने कुरा पनि हामीले भिडियोमा आज जान्ने कोसिस गर्नेछौँ अन्तिमसम्म रहँदाखेरि। तपाईँ नेपालमा विदेशी विनिमय मुद्राको रूपमा virtual currency, crypto currency, stable coin समेतले कानुनी मान्यता नपाएको, नेपालमा कानुनी ग्राह्य लिगल टेन्डर नभएको, नेपाल सरकारको जमानत पत्र नभएको र यस ब्याङ्कले निष्कासन नगरेको तथा कुनै पनि किसिमको सुरक्षण नभएको भर्चुअल करेन्सीहरू यस्तो गैर कानुनी हुन्छ र साथै पिरामिडमा आधारित नेटवर्क मार्केटिङ तथा हाइपर फन्डमा सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी क्रियाकलापमा लगानी, ठगी तथा कर छली लगानीको असुरक्षा, पुँजी पलायन, मूल्यमा अस्थिरता एवं उतार चढाव, सट्टेबाजी आदि सम्बन्धी जोखिमहरू अन्तर्निहित हुने विषय समेत स्मरण गराइएको छ। त्यो फेरि सम्झाइएको छ त्यो कुरा, जुन कुरा पहिले पनि भनिएको थियो। त्यसैले नेपालभित्र बसोबास गर्ने र नेपाल बाहिर बसोबास गर्ने नेपालीले पनि यस्ता कामहरू फर्म अथवा नेपाली अथवा कम्पनी अथवा व्यक्तिले पनि यस्तो कामहरू अथवा यस्तो कार्यहरू नगर्न अथवा नगराउन समेत यसलाई भनिएको छ। अब गरियो भने के हुन्छ, के गर्ने प्रावधान छ, यो जुन विनिमय नियमन गर्ने ऐन छ यसमा के छ त्यसमा हामी जानेछौँ। तर सुरुमा हामीले स्टेबल कोइन भनेको के हो यो हेर्छौँ। आज सुरुमा स्टेबल कोइनदेखि जान्छौँ र बिस्तारै बिस्तारै हामी सबै यहाँ भएको कुराहरूलाई छोटकरीमा समेट्ने कोसिस गर्नेछौँ, ताकि तपाईँले गरिरहेको काम या तपाईँलाई कसैले अप्रोच गर्दाखेरि त्यो काम सही छ कि छैन, त्यो काम नेपालको कानुनभित्र पर्छ कि पर्दैन भनेर जान्नलाई सजिलो होस्। स्टेबल कोइन भनेको जुनको कोइनको रेट फ्ल्याक्चुएट हुँदैन। केही स्टेबल कोइनहरू युएस न्युजले लेखेको समाचार अनुसार बेस्ट कोइनहरू स्टेबल कोइन भनेर भनेको छ र अहिले पपुलर पनि एउटा चाहिँ थेथर युएसडिटी भनेर जिटी भनेर जुन तपाईँ हामीले धेरैले चिन्नुहुन्छ र त्यसमा पनि कारोबार हुन्छ, जसको भ्यालु डलरकै हिसाबको बराबरमा हुन्छ। जस्तै एक डलर बराबर 130 मानौँ 127 नेपालमा छ भने आजको दिनमा युएसडिटी पनि लगभग त्यसकै आसपासमा हुने गर्छ, 127, 28 या 31 त्यस्तो आसपासमा। त्यसै गरी युएसडी कोइन जसलाई युएसडिटी पनि भनिन्छ, त्यसै गरी दाई डिएआई, त्यसै गरी Binance USD, BUSD, Pax dollar, USDP, true USD, TUSD, Digix gold token, DGX, यिनीहरू चाहिँ तपाईँको स्टेबल कोइनहरू हुन् जुन कोइनहरूको रेट फ्ल्याक्चुएट हुँदैन। जस्तै अरू कोइनहरूको रेट माथि तल हुन्छ भने यसको रेट तल माथि हुँदैन। क्रिप्टो करेन्सी र भर्चुअल करेन्सी या भर्चुअल मुद्रा, डिजिटल मनी जे भनेर तपाईँ चिन्नुहोस् या हामी चिनौँ जानौँ, यो भनेको के, यसको बारेमा चाहिँ मैले अलग एउटा भिडियो बनाइसकेको छु, त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा दिनेछु। यो थम्बनेल छ, यो थम्बनेलबाट तपाईँले हेर्न सक्नुहुन्छ। क्रिप्टो करेन्सी भनेको के हो, यो कुन तरिकाले प्रयोग हुन्छ। छोटकरीमा भन्दाखेरि क्रिप्टो करेन्सी जुन करेन्सीमा कुनै पनि देशको स्वामित्व हुँदैन, कुनै पनि व्यक्तिको पनि पर्सन एज अ पर्सन कसैको पनि स्वामित्व हुँदैन। यो अनलाइनको थ्रुबाट त्यसलाई छुन सकिँदैन, हेर्न सकिन्छ नम्बरमा मात्रै त्यो करेन्सी, जसलाई चाहिँ डिसेन्ट्रलाइज भनेर भनिन्छ। डिसेन्ट्रलाइज कुनै ब्याङ्कबाट पनि कारोबार हुँदैन, कि ब्लक चेन भन्ने एउटा टेक्नोलोजीमा आधारित रहेर यसलाई कारोबार गरिन्छ। तपाईँले किन्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ या आफूलाई प्रयोग गर्न सक्नुहुन्छ कुनै सर्भिस या सामानहरू किन्न बेच्नको लागि। र कुनै देशहरूमा यसलाई लिगल पनि गरिएको छ, धेरै देशहरूमा चाहिँ गरिएको छैन। कुन कुन देशमा गरिएको छ हामी जान्नेछौँ।
त्यो हो। र त्यसलाई अलि डिटेलमा मैले बनाएको भिडियोमा हेर्न सक्नुहुन्छ। लिगल टेन्डर भनेको के हो? लिगल टेन्डर भनेको कुनै पनि सरकारले, कुनै पनि देशको सरकारले यो पैसा देशको लागि, देशमा यो पैसाले कुनै पनि सामान किन्न पाइन्छ अथवा सामान किन्दाखेरि एज अ लिगल मनीको रूपमा दिन पाइन्छ। जस्तै नेपालको हकमा हेर्ने हो भने लिगल टेन्डर नेपालमा रुपियाँ भयो, इन्डियामा आइएनआर अथवा इन्डियन रुपिस भयो होइन, धेरै देशहरूमा युएसडी छ, अब क्यानाडामा क्यानाडियन डलर भयो। यस्तै अन्य अन्य जुन जुन देशमा हामी छौँ त्यो देशहरूको हिसाबले त्यहाँको देशले तोकिदिएको जुन करेन्सी छ त्यो चाहिँ लिगल टेन्डर हो, जुनले लोन लिन, अब अलिकति यसको परिभाषा त अलग्गै छ त्यसमा हैन, लोनमा एक्सेप्ट गर्न मिल्ने त्यो टाइपको भन्ने छ। तर हामीले सिधा के बुझौँ भने त्यो सरकारले मान्यता दिएको र सरकारद्वारा नै नियमन भएको त्यो करेन्सी चाहिँ लिगल टेन्डर हुन्छ। यो क्रिप्टो करेन्सी संसारका अहिलेसम्म दुईटा देशहरूमा यसलाई लिगल टेन्डरको रूपमा मान्यता दिएको छ। सब त्यो पनि स्पेसल्ली बिटकोइनलाई दिएको हो, अरूलाई होइन। बिटकोइनलाई मान्यता दिएको सबभन्दा पहिलो देश एल साल्भाडोर थियो, जसले 2021 6/9मा यसलाई मान्यता दिएको थियो भने 2022 4/23मा आएर अर्को एउटा कन्ट्री पनि थपियो जसले यसलाई एज अ लिगल टेन्डरको रूपमा मान्यता दियो। सेन्ट्रल अफ्रिकन रिपब्लिक यो कन्ट्रीको नाम हो। अब आफ्नो ठाउँमा यसका फाइदा बेफाइदा होला नि, यसलाई के भन्छ, यसलाई विरोध गर्ने मान्छेहरू र विरोध गर्ने पोइन्टहरू पनि होलान्, तर यसले यिनीहरूले जसले लिगल टेन्डरको रूपमा यसलाई दिए, यसलाई उनीहरूले बिटकोइन बनाएका छन्, फाइदा गरेका छन्, माइनिङ गरेका छन् भनेर भनेका छन्। हामीले बिटकोइनको बारेमा पनि त्यही भिडियोमा मैले बताएको छु कि एक वर्षमा अथवा एक दिनमा कतिवटा बिटकोइन अहिले पनि माइनिङ भइरहेको छ र यो एउटा निश्चित मात्रामा हुन्छ, सधैँभरि सधैँभरि बनाइराख्न मिल्दैन। एकचोटि सबै आइसकेपछि त्यही किनबेच मात्रै हुने हो र ट्रान्जेक्सनको हिसाबले यो माइनिङ र बढ्दै जान्छ। संसारमा भएका 200 भन्दा बढी देशहरूमध्ये यो दुईटा देशले यसलाई लिगल टेन्डर अथवा त्यहाँ तपाईँ जाँदाखेरि तपाईँसँग पैसा छैन भने अथवा तपाईँसँग त्यहाँको करेन्सी जस्तै युएसडी छ एल साल्भाडोरमा, त्यो करेन्सी नदिइकन तपाईँले बिटकोइनको थ्रुबाट पेमेन्ट गर्न पनि सक्नुहुन्छ। अब लागौँ अर्को एउटा स्टेबल कोइन भयो, अर्को तपाईँको लिगल टेन्डरको कुरा भयो, अर्को बिटकोइन अथवा क्रिप्टो करेन्सी डिजिटल करेन्सीको कुरा पनि मैले गरेँ। अब नेटवर्क मार्केटिङ, सरकारले मानेको नेटवर्क मार्केटिङ, यसलाई सरकारले नेटवर्क मार्केटिङ भनेर दुई टाइपको हुन्छ, एउटा पिरामिडमा आधारित पिरामिड स्किमवाला हुन्छ भने एउटा नर्मल नेटवर्क मार्केटिङ जुन डाइरेक्ट सेलिङमा आधारित छ। नेपालमा डाइरेक्ट सेलिङमा आधारित भएको नेटवर्क मार्केटिङ लिगल छ अथवा त्यो गर्न पाइन्छ। डाइरेक्ट सेलिङ भन्नाले तपाईँसँग कुनै पनि प्रडक्ट छ, तपाईँले त्यो प्रडक्ट कसैलाई बेच्नुहुन्छ डाइरेक्टली, त्यो बिचमा कुनै माध्यम हुँदैन। जस्तै कि तपाईँले मार्केटिङ गरेर होलसेलरलाई, त्यसपछि डिस्ट्रिब्युटरलाई, रिटेलरलाई नदिइकन तपाईँ डाइरेक्ट कन्ज्युमरलाई बेच्नुहुन्छ भनेपछि त्यो डाइरेक्ट सेलिङ हुन्छ। डाइरेक्ट सेलिङ गरे बापत तपाईँले किने बापत, डाइरेक्ट कम्पनीबाट किने बापत तपाईँले केही पोइन्ट पाउनुहुन्छ या तपाईँले त्यसको रिटर्न पाउनुहुन्छ, डाइरेक्ट क्यासब्याक पाउनुहुन्छ, त्यो गर्न पाउने सुविधा हुन्छ। त्यो चाहिँ डाइरेक्ट सेलिङ हो। डाइरेक्ट सेलिङको पनि अर्को एउटा भिडियो बनाएको छु, नेपालको रुल्सको हिसाबले के छ डाइरेक्ट सेलिङ, त्यसको बारेमा म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु अथवा माथि आई बटनमा पनि तपाईँले भेट्नुहुनेछ। जस्तै मानिलिनुहोस् तपाईँले एकजना मान्छे बनाउनुहुन्छ, तब तपाईँलाई कसैले बनाउँछ, तपाईँले कसैलाई पैसा दिनुहुन्छ, अनि तपाईँले अरू मान्छेहरू बनाउँदै जानुहुन्छ, उनीहरूले फेरि पैसा दिन्छन्, त्यसको बापत तपाईँले कमिसन पाउनुहुन्छ, तपाईँभन्दा माथिकोले कमिसन पाउँछ, अथवा पैसाको मात्रै खेला हुन्छ त्यहाँनिर। यसको यो कसरी काम गर्छ त यसले भनेर पनि एउटा भिडियो चाहिँ बनाएको थिएँ मैले, त्यो भिडियोको लिङ्क राख्नु होला। योसँग रिलेटेड धेरै भिडियोहरू बनाइएका छन् तपाईँहरूलाई अवेर गराउनको लागि या तपाईँ हामीलाई जान्नको लागि, बुझ्नको लागि। पिरामिड स्किममा स्किम यसरी जान्छ, म देखाउँछु तपाईँलाई फोटो, यसरी जान्छ, माथि टपमा एउटा हुन्छ, त्यसपछि त्यसले बिस्तारै अरू बनाउँछ, त्यसले अरू अरू थप्दै थप्दै जान्छ, लास्टमा यो कस्तो बन्छ, यस्तो स्किम बन्छ, यस्तो यस्तो टाइपको बन्दै जान्छ। यो चाहिँ पिरामिड स्किमको हो, जहाँनिर प्रडक्ट र सर्भिसहरू पनि होला, तर यसलाई पिरामिड स्किममा लैँदैछ भने यो पनि नेपालको हिसाबले गैरकानुनी मानिन्छ र यस्तोमा कारोबार गर्ने, यस्तोमा काम गर्ने व्यक्तिलाई कारवाही हुन्छ। अब हाइपर फन्डको बारेमा त मैले केही पहिला भिडियो पनि बनाएको थिएँ, तपाईँले पनि देख्नुभयो होला। र हाइपर फन्डलाई लिएर यो हाइपर फन्डलाई अलग्गै एउटा तरिकाले राखियो, जस्तै अरू भए क्रिप्टो करेन्सीहरू यताउता, हाइपर फन्ड भन्ने एउटा जसलाई अहिले हाइपरभर्स भनेर तिनीहरूले नामाकरण गरेका छन् अथवा चेन्ज गरेका छन्। हाइपरभर्स एउटा कम्पनी हो, पर्टिकुलर अलग्गै कम्पनी, जुन कम्पनी कुनै एउटा टेक्नोलोजीको काम गर्ने ठुलो कम्पनीको सब्सिडियरी कम्पनी भनौँ यसलाई, अथवा उनीहरूले यसलाई हाइपर फन्डलाई नै भनेर अलग्गै मार्केटिङ चाहिँ गर्दैनन्, तर अर्को कम्पनीको मार्केटिङ गर्छन्। त्यो मध्ये उनीहरूले मान्छेहरूबाट पैसा उठाउने र आफूले क्रिप्टो करेन्सीमा लगानी गर्ने, क्रिप्टो करेन्सी माइनिङ गर्नमा लगानी गर्ने र उनीहरूलाई रिटर्न दिने, त्यो भनेर उनीहरूले दाबी गर्छन्। त्यसरी उनीहरूले पैसा जस्तै पहिला मैले सुन्थेँ 3 गुणासम्म दिन्थे र पछि 4 गुणासम्म नै दिएको थिए अरे भन्ने सुनेको थिएँ। भनेको यिनीहरूको पुरै बिजनेस क्रिप्टो करेन्सीमा आधारित छ र यिनीहरूको बिजनेसको रिस्क के हुन्छ, जब क्रिप्टो करेन्सी एकदम डाउन हुन्छ अथवा जब क्रिप्टो करेन्सीको भ्यालु घट्छ, जब यिनीहरूले त उत्पादन गर्ने भनेको क्रिप्टो करेन्सी हो, माइनिङ गर्ने भनेको क्रिप्टो करेन्सी हो, जब क्रिप्टो करेन्सीको भ्यालु घट्छ भने यिनीहरूको बिजनेस पनि जोखिम भयो। एउटा त्यो भयो भने अर्को यसमा के छ भने नेपाल सरकारले यसमा लगानी गर्नको टोक्नुको कारण, रोक्नुको कारण अथवा नगर भन्नुको कारण के छ भने यो हाइपर फन्डमा जुन लगानी गर्दाखेरि नेपालमा जुन पैसा छ, पैसा के छ नेपालमा ब्याङ्किङ च्यानलबाट आधिकारिक र वैधानिक रूपमा चलाएको कमाएको पैसा एउटा हुन्छ भने अर्को एउटा पैसा हुन्छ कालो धन हुन्छ नि, जसले घुस खाएर कमाएको पैसा होला अथवा गैर कानुनी कामहरू गरेर कमाएको पैसा जुन कानुनभित्र आउँदैन। यस्तो पैसाहरू कमाएको पैसालाई मान्छेले ब्याङ्कलाई बाहिर पठाउने, हाइपर फन्ड जस्ता ठाउँहरूमा लगानी गर्ने र त्यसलाई बाहिरबाट कुनै एउटा सर्भिस लिएको भनेर भित्राउने, त्यसलाई लिगल बनाउने, यो टाइपको केसहरू बन्ने एउटा लिगल बनाउने केस भयो भने अर्को यहीँनिर लिगली रूपमै कमाएको पैसा पनि बाहिर पठाउँदाखेरि पैसा बाहिर जाँदाखेरि हाम्रो डलरमा बाहिर जान्छ, जसको कारणले गर्दा देशमा जस्तै श्रीलङ्काको हालत भयो, भोलि त्यस्तो हालत नहोस् भनेर नियमन गर्नको लागि पनि हुनसक्छ पक्कै पनि। र हाइपर फन्ड जस्ता हाइपर फन्डको बारेमा तपाईँले बुझ्नुभयो, यसलाई पनि नेपालमा गैर कानुनी मानिन्छ। भने अब विदेशी विनिमय ऐन नियमन गर्ने ऐन 2019 मा के छ त भनेर भन्दाखेरि यहाँनिर लामो छ त्यो, लगभग 28 पेजको रहेछ। त्यसको पनि लिङ्क मैले डिस्क्रिप्सनमा राख्थेँ होला, तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। धेरै कुरा छ त्यहाँ। यो 2019 को आजको पनि होइन, सायद यसमा संशोधनहरू केही र केही चेन्जेसहरू अब आउलान् भोलिका दिनमा, फेरि त्यो हेर्न बाँकी नै छ। यसमा चाहिँ संक्षिप्त यसमा भनिएको छ, यो 2 नम्बरमा भनिएको छ, 1 को 2 भन्छ यसलाई के भन्छ, यो ऐन नेपाल भर लागू हुनेछ र नेपाल बाहिर बसोबास गर्ने सबै नेपाली नागरिक तथा नेपालमा दर्ता भई नेपाल बाहिर रहेका फर्म, कम्पनी, संस्था तथा त्यस्ता फर्म, कम्पनी वा संस्थाका शाखा कार्यालय तथा एजेन्सीहरू समेतलाई लागू हुनेछ भनेर भनिएको छ। यो जति पनि यो नियमन गर्ने ऐन छ। अब यो नियमन गर्ने ऐनकै आधारमा रहेर भन्दाखेरि क्रिप्टो करेन्सी जुन छ, यो क्रिप्टो करेन्सी नेपाल सरकारको अथवा नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्किङ च्यानलको नआउने भएको कारणले गर्दा यो पनि यसैभित्र पर्न आउँछ। अब यसमा यदि त्यो काम गरियो भने ऐनले दिएको, त्यसले दिएको अधीनमा रहेर सम्बन्धित निकायहरूले नेपाल सरकारका के के गर्न सक्छन् त भन्दा विवरण माग्न सक्छन्। कसैलाई शङ्का लाग्यो भने चाहिँ तपाईँको ब्याङ्क विवरणदेखि लिएर सबै विवरण माग्न सक्ने अधिकार हुन्छ। भने अनुसन्धानलाई अनुसन्धान अधिकारी राखेर फलानु मान्छेले यस्तो यस्तो काम गरेको पाइएको छ, थाहा छ, अथवा यस्तो यस्तो कारोबार गरिरहेको छ जस्तो छ, उसलाई चाहिँ अनुसन्धान गर्नुहोस् भनेर भन्न पाउने अधिकार छ। शङ्का लागेको व्यक्तिलाई खानतलासी लिन सक्ने भयो। त्यो चाहिँ अलि लामो छ, मैले यहाँ सर्टकट बुँदा मात्रै भने। सवारी रोक्ने र खानतलासी लिने, यो चाहिँ कस्तो छ भने कहिलेकाहीँ अलिक पहिल्यै बनाएको त्यति बेलाको टाइममा 2019मा, त्यति बेला चाहिँ भर्चुअल करेन्सी भन्ने सायद कन्सेप्ट पनि थिएन होला। त्यति बेला के हुन्थ्यो, कुनै ठाउँमा जस्तै बाहिरबाट पैसाको बिटाहरू बोकेर होइन हिन्डुल गर्ने विनिमय, जस्तै इन्डियाबाट भारू गैर कानुनी रूपमा लिएर आएर अथवा डलर गैर कानुनी रूपमा नेपालमा भएको डलर गैर कानुनी रूपमा ब्याङ्किङ च्यानलबाट लान बाहिर छ भने गाडीमा लिएर जाने अथवा यस टाइपका चिज हुँदाखेरि जसरी सवारी साधन इनकेस शङ्का लागेको खण्डमा सवारी साधन रोके र त्यो रोक्ने र त्यसको खानतलासी लिन सक्ने पनि नियममा छ र त्यो गर्नुपर्ने। जस्तो घर तथा कारोबार स्थलको खानतलासी लिन सक्ने, रेड हाल्न सक्ने भन्ने भयो, कहाँ कारोबार गरिरहेछ त्यहाँको र घरको पनि खानतलासी लिन सक्ने भयो। त्यसै गरी अब सबै भइसकेपछि प्रमाणहरू जुटिसकेपछि पक्राउ गर्न सक्ने र खानतलासी लिन सक्ने भन्ने छ। साथै अन्तिममा के पनि रहेछ भने गोप्यता चाहिँ भङ्ग गर्न नहुने, जस्तै कसैलाई पनि त्यो सबै गरियो, पक्रियो, लगियो, थुनियो भने त्यसलाई गोप्यता भङ्ग गर्न नपाइने भन्ने छ। तर यो चाहिँ सायद मान्य लागू भएन कि जस्तो लाग्यो। केही समय पहिला न्युजहरूमा फलाना मान्छेले यति यति पैसा लिएर गए त यस्तो यस्तो भनेर भनिरहेको थियो नि होइन, सायद त्यो गोप्यताभित्र पर्छ पर्दैन मलाई थाहा छैन, तर त्यो पनि त्यहाँनिर छ। अब अन्तिममा लगभग यति नै हुन् यी कुराहरू जति गरे पनि हामीले अन्तिममा बुझ्नुपर्ने कुरा के हो भने कुन कुरा चाहिँ नेपाल सरकारले मान्यता दिएको छ अथवा कुन कुरा नेपाल सरकारले मान्यता दिएको छैन। नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारकै एउटा अङ्ग भयो अथवा नेपाल राष्ट्र ब्याङ्कले नेपालमा वित्तीय व्यवस्थापनलाई नियमन गर्ने र वित्तीय चिजलाई हेर्ने हो, भोलि जवाफदेही पनि नेपाल राष्ट्र ब्याङ्क हुन्छ। त्यसै गरी केही दिनमा अर्को एउटा भिडियो आउँछ, एउटा लघुवित्त डुबेको अथवा एउटा लघुवित्तले अनियमितता गरेको कारणले गर्दा नेपाल राष्ट्र ब्याङ्कले उसलाई अहिले सङ्कटकालको घोषणा गरिदिएको छ, त्यहाँ गरिदियो, त्यो पनि हामीले केही दिनमा त्यो भिडियो राख्नेछौँ, हेर्नु होला। मलाई त लघुवित्त भनेको सबै राम्रै हो जस्तो लाग्थ्यो। खैर, यस्ता चिजहरू फाइनेन्ससँग जोडिएका चिजहरू हामीले जान्नु बुझ्नु जरुरी छ। अब काम आफ्नो ठाउँले गर्दै जानु पऱ्यो। आजको लागि हेरिदिनु भएको thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ राख्नु होला, आफ्नो ख्याल राख्नु होला र पैसाको माया गर्नु होला। पैसा कमाउनु बडो गाह्रो छ र दुःख गरेर पैसा कमाएको पैसाको माया पनि हुन्छ, तपाईँलाई थाहा पनि छ त्यो चिज। तर सही ठाउँमा लगानी गर्नु होला। यदि तपाईँलाई पनि सही ठाउँमा लगानी गर्न वातावरण चाहियो नेपालमा भने हाम्रो अफिस छ, हाम्रो अफिसले तपाईँलाई गाइडलाइन्स गर्छ। नेपालको सेयर मार्केटमा लगानी गर्न, नेपालको हाइड्रोमा लगानी गर्न, नेपालको इन्सुरेन्समा तपाईँले सेभिङमा राख्न लगायत गर्छ। त्यसको लागि माथि नम्बर छ, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिलेको लागि हेरिदिनु भयो thank you so much. जहाँ हुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।